हाम्रो माटोको टीका चाहिँ रानी टीका, माटोको टीका राजा टीका भनेको थियो यो मिरिकको भूमिबाट। त्यसकारण मिरिक, किनभने आजको दिनमा हाम्रो जमिन सङ्कटमा छ, हाम्रो भूमि सङ्कटमा छ, हाम्रो किपट हाम्रो सङ्कटमा छ। मिरिकको ठुल्ठुलो नेताहरू, म आदरणीय नै भन्छु, उहाँहरूलाई आदरणीय नै भन्छु, ठुलो दाजुहरू चलाउँदै आएको, अन्य पार्टीमा गरेको, उहाँहरूले जुन चाहिँ टिका टिप्पणी गर्नुभयो, सौरेनीको एउटा भाइले पनि, सभासद भाइ मेरो कलिगले टिका टिप्पणी मिरिकमा किन, मिरिकमा मात्रै किन भन्ने एउटा टिका टिप्पणी गर्नुको लागि उहाँहरूलाई म उत्तर दिनु चाहन्छु मिरिक किन भनेर। मिरिक एउटा महत्त्वपूर्ण जग्गा हो। 90 साल अगाडि लगभग मन्जु कमानमा एकजना छोरा जन्मेको, उहाँले यो पहाडलाई एउटा दिशा निर्देश दिनु जन्मेको यो मिरिक भेगमा मन्जु कमानको छोरालाई आज हामी नमन गर्छौँ। उहाँले जुन चाहिँ 90 साल लगभग अगाडि जन्मेर यता बिन्दुली टीका के टीका, बिन्दुली टीका के टीका, हाम्रो माटोको टीका चाहिँ रानी टीका, माटोको टीका राजा टीका भनेको थियो यो मिरिकको भूमिबाट। त्यसकारण मिरिक, किनभने आजको दिनमा हाम्रो जमिन सङ्कटमा छ, हाम्रो भूमि सङ्कटमा छ, हाम्रो किपट हाम्रो सङ्कटमा छ। विगतको वक्ताले भन्नुभयो तपाईँहरूलाई, भूमि छ, जाति छ। मन्जुको छोरालाई, आदरणीय छोरालाई हामी आज नमन गर्दै उहाँले जुन चाहिँ रचेको थियो त्यसको लागि मिरिक, त्यसको लागि मिरिक। त्यही छोराले भनेको थियो पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, त्यसकारण मिरिकमा हामी भेला भएको हो। माटो ठुलो, जातिभन्दा माटो ठुलो, पार्टीभन्दा जाति ठुलो भनेर आज मिरिक, त्यसकारण मिरिक। तपाईँहरूले बुझ्नु भएन होला किन मिरिक भनेको। मिरिक महत्त्वपूर्ण हो। जातिलाई सङ्कट, यो क्षेत्रलाई सङ्कट, हाम्रो किपटलाई सङ्कट हुँदाखेरि बाटोमा नउत्रेर के चाहिँ गर्नु? तपाईँहरू जस्तो केक खानुमा आतुर हुनु, यहाँ मिरिकमा केक खानुको लागि आतुर भइरहेको थियो नि। जातिलाई सङ्कट पर्दाखेरि नाच्नु, टिकटक बनाउनु, मेला लाउनु, जातिलाई सङ्कट पर्दाखेरि हौसी खेलाउनु, जातिलाई सङ्कट पर्दाखेरि सुकेको मासु बिक्री गर्नु होइन। जातिलाई आइपरेको बेलामा, जातिलाई आइपरेको बेलामा सडकमा नउत्री कहाँ उत्रिन्छ? हामी त्यसकारण यहाँ उत्रेको छौँ। तिम्रो जिटिएमा कुरा नगरेको होइन, जिटिएमा बहुत कुरा गर्यो भन्छ नि सिपालुहरूले जिटिएमा। यहाँ त हामी गोर्खा जातिले, यहाँ अन्य जातिले, भोटे लाप्चे सबैले बुझिसकेको छ हामीलाई यहाँबाट खेद्नु खोज्दैछ भनेर। दुई खुट्टाले त बुझिसक्यो, अब यिनीहरूलाई के भन्नु, चार खुट्टे भन्नु, अब यिनीहरूलाई के भन्नु, भैँसी भन्नु, भैँसी भन्नु बुझ्दै बुझ्दैन।